यो व्यवस्थालाई विदा गर्नुको अब नेपाली जनतासँग विकल्प छैन। कसरी गर्ने भन्दा विद्रोह मार्फत गर्दा हामी फेरि भन्दैछौँ, विद्रोह गर्दा त्यहाँ विध्वंस हुन्छ, जनधनको विध्वंस हुन्छ। देशले कतिपल्ट विध्वंस खप्ने हो, जनता मार्ने, जनता मारिसकेपछि भोलिपल्ट यत्रो विध्वंसलाई बचाउन नसक्नेहरू दुवैजना नेपालको राजनीतिक विकल्प होइनन्। म फेरि पनि तपाईँलाई स्मरण गर्न चाहन्छु, यदि नेपालमा राज संस्था हुन्थ्यो भने 23 गते त्यत्रो मान्छे मर्ने अवस्था सिर्जना हुँदैन थियो यो देशमा। 23 गते त्यत्रो मान्छे मरिसकेपछि केपी ओली भोलिपल्टसम्म गर्दन देखाएर म राजीनामा दिन्न भन्ने ठाउँमा हुनुहुन्न थियो। उहाँलाई राजाले बोलाएर तत्काल राजीनामा गराउन बाध्य बनाउनुहुन्थ्यो। त्यो काम आज राष्ट्रपतिले गर्न सक्नुभएको भए 24 गते घटना घट्दै गर्दैन थियो। धेरै मान्छेमा सङ्कोच छ नि त अहिले। 23 गते घटना घटिसकेपछि प्रधानमन्त्रीले त्यही दिन बेलुका राजीनामा दिएको भए 24 गते घटना नघट्न पनि सक्थ्यो। राष्ट्रपति दलको एउटा केवल झोलेको हैसियतमा बसेको हुनाले, देशको राष्ट्रपति नभएको हुनाले देशले दुःख पायो। देशका सबै इन्स्टिट्युसनहरू ध्वस्त भए, एक दिनमा 4 घन्टामा ध्वस्त भए। यसको अर्थ के हो भने यो व्यवस्था पूर्णतः फेल भइसकेको छ। त्यसरी यो निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलमा मतदान गरेर यो विद्रोहलाई उहाँहरूले शान्तिपूर्ण ढङ्गले नेपालमा आज देखिएको समस्यालाई, जस्तै भ्रष्टाचारको विषय, सुशासनको विषय, रोजगारीका विषय, राष्ट्रिय प्रजातन्त्र पार्टीले अस्ति सङ्कल्प पत्र प्रस्तुत गरेको छ। मेरो पार्टीको आफै श्रद्धेय अध्यक्षले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खाए बराबर हो। त्यो किसिमको कमिटमेन्ट कुनै राजनीतिक दलका नेताहरूको छ? आज नयाँ भनिएकाहरू हेर्नुहोस् त, विभिन्न ठगी काण्डमा कसरी चाहिँ यिनीहरू जोडिएका छन्। रवि लामिछानेको विषय उठाउँ, कति ठगी काण्डमा जोडिनु भएको छ? उहाँका काण्डभन्दा बाहेक केही छ? नागरिकता काण्ड, पासपोर्ट काण्ड, अर्को काण्ड, त्यो काण्ड। उहाँलाई त 2-4 महिना मात्रै गृहमन्त्री बनाउनु दिएर हो, एक वर्ष चाहिँ बनाउनु दिएको भए उहिले सिद्धिन्थ्यो यो पार्टी। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो अहिलेको यो झारपात जस्तै हो, यो घुलुक्क बढ्छ, के जातिमा त्यो मलमा सप्रेको जस्तै हो, यो धेरै दिन टिक्नेवाला छैन। यसले समस्याको समाधान दिँदैन। नेपाली जनता अब अल्मलिनु हुँदैन। काङ्ग्रेस, एमाले, माओवादीको विकल्प राष्ट्रपा होइन। यी सबैको विकल्प आजको दिन राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, जसले देशलाई विकास पनि दिन्छ र निकास पनि दिन्छ र देशको स्थायित्व, शान्ति र विकासको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई स्थापित गरे मात्र हुन्छ भन्ने कुरामा नेपाली जनता कन्फ्युज हुनुपर्छ। लोकप्रिय मिडिया मार्फत आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। यो देशमा राज संस्था चाहिन्छ भनेकै यस कारणले गर्दा हो। यो देशमा राज संस्था नभएर नेपाली जनतालाई संविधानमा लेखिएका अक्षरमा चाहिँ सार्वभौम अधिकार दिएको छ र त्यो अधिकार कुनै अर्कै विदेशीले चलाउँछ नेपालमा। प्रश्न भन्नु है, यो विदेशी चलाउँछ। म विदेशी चलाउने सन्दर्भमा पनि केही विषयवस्तु तपाईँलाई अझै म प्रश्नमा जोडेर उत्तर दिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि र बालेनहरूलाई अहिले एउटा शब्द कोट गर्छन्, लुसिफर भन्छन् नि, लुसिफर भन्छन्, चाहिँ भनेका होइनन्। र यो मात्र लुसिफर होइन, रविहरू लुसिफर हुन्। नेपाली कङ्ग्रेसको वर्तमान यो विशेष महाधिवेशनमा भएको सभापति जो गगन थापा हुनुहुन्छ नि, उहाँ लुसिफरहरूको नाइकी हो। राजनीति यसरी विघटित भएको छ। रवि, बालेन, गगन थापा भनेका एउटै मूलका भिन्न भिन्न धारा मात्रै हुन्। यिनीहरूबाट झर्ने पानी तपाईँ यसो टेस्ट गर्नु भने एउटै निक्लिन्छ। यिनीहरू दिने चरित्र पनि यिनीहरूको एउटै हो, यिनीहरूको मूलै एउटै हो, यिनीहरूलाई फन्डिङ गर्ने स्रोत भएको स्रोत पनि एउटै हो। यिनीहरू त्यहीबाट गाइडेड मान्छेहरू। व्यापक रूपमा चाहिँ हामीले संशोधन गरेर जानुपर्छ, नवीन समझदारी गरेर जानुपर्छ। त्यो नै यो देशका लागि दीर्घकालीन हितमा छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक भनेको छ। र हाम्रो भनाइलाई नजरअन्दाज गरेर जुन चुनाव चुनाव र चुनाव, केवल जेनजी आन्दोलन चुनावको लागि थियो, जेनजी आन्दोलन त्यत्रो मान्छेको शहादत भनेको चाहिँ 84 गर्ने चुनाव 82 थियो भनेर जुन भाष्य निर्माण गर्न खोजिँदैछ, यो चाहिँ यो देशको दुर्भाग्य छ, यो देशको दुर्भाग्य छ। यसको के, यो दुर्भाग्य के कारणले छ भने यसले अर्को विद्रोहको बीजारोपण गर्दैछ। हामी फेरि विद्रोह र विध्वंसको चक्रबाट देश अगाडि बढोस् भन्ने अपेक्षा गर्दैनौँ। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै चाहेर नवीन समझदारी नहुने र अरू राजनीतिक दलहरू र राज्यका अरू स्टेक होल्डरहरूले नचाहेको अवस्थामा हामीले यो चुनावलाई विशिष्ट किसिमको चुनाव हो, विशिष्ट परिवेशमा भएको चुनाव हो र यो चुनावलाई पनि एउटा विद्रोह र क्रान्तिको रूपमा नेपाली जनताले बुझ्नुपर्छ र त्यो बुझ्नु भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालमा निर्णायक शक्तिको रूपमा स्थापित गर्नु हो। राप्रपा निर्णायक शक्ति भएर स्थापित भइरहँदा हामीले यो व्यवस्थामा भएका यावत असन्तुलनका अथवा यावत कमजोरीहरूलाई हामी सुधार्छौँ, राष्ट्र संस्था स्थापना गर्छौँ, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्छौँ प्रणालीगत रूपमा। विशेष गरी जेनजीहरूले तपाईँलाई बजारमा पनि अलि सतही रूपमा आएको थियो नि, अध्यक्ष निर्वाही कार्यकारी प्रणाली प्रधानमन्त्री जानुपर्छ भन्ने मुद्दा त बेजोड रूपमा आयो नि त, यो मुद्दा पनि उठाएको छौँ। जेनजी भनेको चाहिँ एउटा उमेर समूह हो, कुनै विचार समूह, वैचारिक समूह होइन, एउटा उमेर समूह हो। भनेको मतलब त्यो काङ्ग्रेसको प्रति आस्था राख्नेहरूभित्र पनि जेनजी उमेरका मान्छे छन्, त्यो एमाले भित्र पनि छन्, माओवादीभित्र पनि छन्, अहिले नयाँ भनिएका भित्र पनि छन्, त्यो राप्रपा भित्र पनि छन्। त्यो स्वाभाविक प्रक्रिया हो। मुख्य प्रश्न के होइन भने नेपालमा जुन समस्याबाट लामो समयदेखि नेपाली समाज एउटा अन्धकारबाट गुज्रियो, अस्थिरताबाट गुज्रियो, अशान्तिबाट गुज्रियो, भ्रष्टाचारबाट गुज्रियो। हामी देख्छौँ नि त अस्ति भएको जेनजी आन्दोलन त विशेष त उनीहरूले बाहेको मुद्दै क्लियर के थियो, सुशासन चाहियो भनेको मतलब भ्रष्टाचारको अन्त्य हुनु पर्यो र यहीँ बस्ने वातावरण हुनु पर्यो भनेको मतलब रोजगारीको सृजना हुनु पर्यो भने हो नि त। सिम्पल कुरा थियो नि त। त्यो सिम्पल कुराभित्र पनि के कुरा चाहिँ हामीले बुझाउन सकिरहेका छैनौँ भने हरेक मुलुकमा भएको समस्या चाहिँ त्यो समस्याको पछाडिको कारण के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। फेरि अलि सजिलो तरिकाले के भन्छ भने सदैव परिणाम महत्त्वपूर्ण हुँदैन, परिणाम के कारणले गर्दा यो भइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, कारण महत्त्वपूर्ण हुन्छ। नेपाल किन अस्थिर भइरहेछ, नेपालमा किन अस्थिर के अरे अशान्ति भइरहेको छ, नेपालमा बस्ने वातावरण किन बनिरहेको छैन भन्ने विषयमा सबैभन्दा पहिला राजनीतिक दलहरू अथवा जनताका प्रतिनिधि हुँ भन्नेहरूले एक ढङ्गको पोलिटिकल फाउन्डेसन अथवा पोलिटिकल फिलोसफीको विकास गरेको अवस्था देखिएन नेपालमा। म के भन्दैछु भने नेपालको फाउन्डेसन भनेको त राज संस्था हो नि त, होइन? राजाले बनाएको देश हो नि त यो। त्यो फ्याक्टरलाई बाहिर राखेर जुन किसिमको सपना बाँड्ने काम भयो त्यहीँनिरबाट नेपालको राजनीतिलाई कोर्स करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ। यसले के भन्दैछ भने हामी एकथान सांसद, मन्त्री, प्रधानमन्त्री आज सत्तामा पुग्ने मात्रै किसिमले सोच्नु हुँदैन है। यो सोचियो भने हामी ठिक ठाउँमा पुग्दैनौँ, दीर्घकालीन समस्याको समाधान गर्न सक्दैनौँ, फेरि हामी कुनै द्वन्द्वमा फस्छौँ। त्यो फसिरहँदा यो देशले अब थेग्न सक्दैन भनेर हामीले सचेततापूर्वक सबैलाई भनिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। तर यो कुरा चाहिँ अरू राजनीतिक स्टेक होल्डरले मानिरहेको अवस्था छैन। उहाँहरू आफूलाई काहीँ नयाँको रूपमा प्रस्तुत गरिरहनु भएको छ, सस्तो लोकप्रियताको बादमा रमाइरहनु भएको छ, जनतालाई विभिन्न किसिमको आश्वासनहरू बाँडिरहनु भएको छ। जसरी हिजो काङ्ग्रेसले एमाले 46-47 सालमा बाँड्थे, जसरी 62-63 पछि माओवादीले बाँडो, त्यसै गरी आज राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले विभिन्न किसिमको फन्डा बाँडिरहेको छ। उहाँहरूले के कुरा भनिरहनु भएको छ भने 72-75 वर्षको कोही मानिस राज्य सत्तामा बसेर यो देश बिग्रियो, 20-22 वर्षको 25 वर्षको ठिटो आएपछि यो देश बन्छ भनेर जुन किसिमको गलत मानसिकता, गलत भाष्यको राजनीति नेपालमा स्थापित गर्न खोजिँदैछ, यो चाहिँ अत्यन्त खतरनाक छ। धेरै मान्छेहरूको आज चासोको विषय पनि छ। भोलि नयाँ मान्छे आउने, उडनठोला मान्छेहरू आउने, जसले देश बुझेको छैन, जसले समाज बुझेको छैन, जसले राजनीति बुझेको छैन, जसले नेपालको समस्या बुझेको छैन, यस्ता मान्छेहरू सत्तामा पुगे भने के हुन्छ, त्यसपछि हाम्रो अस्तित्वमाथि पनि कस्तो प्रश्न उठ्ला भन्ने विषयमा आज ठुलो बौद्धिक सर्कल पनि चिन्तित भएको अवस्था छ। यो चिन्ताबाट मुक्त गर्ने आजको एकमात्र विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जो भित्र राजकाज चलाएको अनुभवी मान्छेहरू पनि छन्। अहिलेको नयाँ पुस्ताको नवजवान पुस्ताहरूको विश्वसनीयता पनि उसले कायम गरेको छ र हामीले इतिहासदेखि वर्तमान हुँदै भविष्यतर्फको मार्गचित्र पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा आज आम जनताको सामुन्ने देखाएको छ। यो मार्गचित्रमा आम नेपाली जनता सहभागी हुने अवसर बन्यो भने पर्सिको चुनाव एक ढङ्गको विद्रोह र क्रान्तिको चाहिँ एउटा माध्यम बन्न सक्छ भन्ने लाग्छ हामीलाई।
जसरी तपाईँले भन्नुभयो बीच राप्रपाले पराए राज संस्थाको मुद्दा निरन्तर बोक्दै आएको छ।
हो, एकदम।
अस्ति तपाईँको सङ्कल्प पत्र पनि घोषणा भयो होइन त, सार्वजनिक गर्नुभयो, तर त्यो सङ्कल्प पत्रमा खुलेर राज संस्थाको पक्षमा त्यहाँ कुरा कतै पनि उठाएको थिएन के?
हजुर हजुर,
तपाईँहरूको कतै न कतै दोहोरो चरित्र त देखिन्छ नि।
होइन, तपाईँले पढ्न बिर्सिनुभयो होला, तपाईँ अहिले पनि पढ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले
जसरी यहाँ तपाईँहरू बोल्नुहुन्छ, जसरी तपाईँ भाषण गर्नुहुन्छ, त्यसरी सङ्कल्प पत्रमा कहाँ उल्लेख गरिएको छ?
गलत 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 कुरा हो। म फेरि पनि प्रश्नसँग भन्छु, राजाको विषय र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन ढङ्गले बुझेको छ, एउटा ढङ्गले बुझेको छ, त्यो भनेको के हो? राज संस्थाको विषय र सनातन धर्म सापेक्ष, त्यो भनेको नेपालको बुद्ध धर्म, नेपालको किराँत धर्म, हिन्दू धर्म सापेक्ष हिन्दू राष्ट्रको विषय राजनीतिभन्दा माथि रहने विषय हो। हामीलाई आरोप लाग्छ नि त, राजा देखाएर राजनीति गर्यो राप्रपाले, धर्मको नाममा राजनीति गर्ने। त्यसो धर्मको नाममा राजनीति नगरे भए के को नाममा राजनीति गर्ने त? पापको नाममा राजनीति गर्ने हो, भ्रमको राजनीति गर्ने हो, आश्वासनको राजनीति गर्ने हो, बेतुकको सपना देखाउने राजनीति गर्ने हो, जुन राजनीति आज 36-37 वर्षमा नेपाली जनताले भोग्यो नि त। त्यसैले धर्म भनेको अनुशासन पनि हो नि त। अनुशासनहीन समाजको परिकल्पना गरेर एउटा समृद्ध समाज निर्माण भएको संसारमा कहीँ पनि छैन। यो विषयलाई गम्भीरतापूर्वक सबै राजनीतिक शक्तिहरूले बुझुन् भन्ने हाम्रो अपेक्षा हो। त्यस सन्दर्भमा हामीले के भनेका छौँ, राजाको विषय र धर्मको विषय साझा विषय हो। राजा सबका साझा हुन्। राप्रपाले राज संस्थाको एजेन्डा बोकिरहँदा यो एजेन्डा माओवादीले नबोकोस्, यो एजेन्डा काङ्ग्रेसले नबोकोस्, यो एजेन्डा एमाले नबोकोस्, यो एजेन्डा आज नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले नबोकोस् भनेको छैनौँ। सबका सबले बोक्नुपर्छ र त्यो बोकेका दिन गौरवपूर्ण तरिकाले नेपालमा राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको स्थापना हुन्छ। त्यसले नेपालको फाउन्डेसनलाई स्थिरता दिन्छ, नेपालको जगलाई स्थिरता दिन्छ, नेपालको इतिहास र हाम्रा पुर्खाप्रतिको सम्मानलाई त्यसले के गर्छ भने त्यो सम्मानलाई हामीले जाहेर गरेको ठहरिन्छ।
त्यो गरियो भने मात्रै हामीले अरू प्रणालीको सुधार गरेर नेपाल भन्ने देशलाई समृद्ध बनाउन सक्छौँ, सुखी बनाउन सक्छौँ, रोजगारी यी सिर्जना गर्न सक्छौँ, यहाँको जनता यी राख्ने वातावरण बन्न सक्छ। यदि यो दुईटा कुरालाई हामीले स्थापना गर्न सकेनौँ भने यो देश अस्थिरतामा जान्छ। अस्थिरतामा जानु भनेको शान्ति नहुनु हो। शान्ति नभएपछि विकास हुँदैन, विकास नभएपछि रोजगारी सिर्जना हुँदैन, रोजगारी सिर्जना नभएपछि यो समस्या त यत्रतत्र सधैँ रहिरहन्छ, जनतामा असन्तुष्टि सधैँ रहिरहन्छ। जब असन्तुष्टि रहन्छ भने विद्रोहको सम्भावना सदैव रहन्छ। म फेरि पनि भन्छु, विद्रोहको बीज भनेको समाजमा सधैँ हुन्छ। तपाईँ जबसम्म समाजलाई सन्तुलित ढङ्गले चलाउन सक्नुहुन्न, जबसम्म समाजलाई समावेशी ढङ्गले चलाउन सक्नुहुन्न, जबसम्म समाजलाई तपाईँले न्यायपूर्ण ढङ्गले चलाउन सक्नुहुन्न, त्यसपछि त्यहाँ विद्रोह हुने सम्भावना रहन्छ। विद्रोहको सम्भावनालाई सधैँ बरकरार राखेर सधैँ त्राहिमाम तरिकाले राज्य सत्तामा पुगेर देश चलाउन सकिँदैन। देशमा बसेर लुट्न सकिन्छ, ठग्न सकिन्छ, सत्तामा पुग्न सकिन्छ, केही थान मन्त्री बन्न सकिन्छ। हेर्नु त हिजोको सरकारहरूले के गरे? भ्रष्टाचारका कैयौँ चाङ काण्डमाथि काण्ड जहाँ पनि बेचेको छ। हुँदा हुँदा दरबार समेत, राजा बस्ने दरबार समेत राजालाई त्यहाँबाट बहिर्गमन बनाएर बतासलाई दरबार जिम्मा लगाएर बजारमा हावादारी कुरा गरेर हिँड्ने केपी ओली जस्ता भ्रष्टहरूको कारणले गर्दाखेरि चाहिँ आज मुलुकमा त्यत्रो सिंहदरबार जल्ने, त्यत्रो सर्वोच्च अदालत जल्ने, संसद भवन जल्ने, व्यक्तिका कैयौँ सम्पत्ति नष्ट हुने वातावरण बनेको बनेन। त्यस किसिमले यस किसिमको उडनठेउला, एक किसिमको बुङ्गो तरिकाले चाहिँ राज्य सञ्चालन हुन सक्दैन। त्यस सन्दर्भमा नेपालको राज संस्था भनेको अभिभावकीय संस्था हो। त्यो अभिभावकीय संस्थालाई नेपालमा अटुट रूपमा, निर्विवाद रूपमा, कुनै जमिनी विवाद नगरिकन स्थापना गर्न सकिएन भने मैले पटक पटक तपाईँकै टेलिभिजन मार्फत मैले आम नेपाली जनतालाई भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ, नेपालमा जुनसुकै माइकलाल आएछ भने पनि नेपालको राज संस्थालाई पुनर्स्थापना गर्ने वातावरण बनेन अथवा हामीले स्थापना गर्न सकेनौँ भने यो देश कसैले पनि चलाउन सक्दैन। र जहाँसम्म अहिले नयाँ भन्ने कुरो छ, यिनीहरू त नयाँ होइनन्, यिनीहरू त नयाँ रूपका जोगी जस्तै हुन् क्या। यो यिनीहरूको एउटै नस्ल छ, काङ्ग्रेस, एमाले, माओवादी, यो राजसभा भनेको एउटै हो। आजको वैकल्पिक शक्ति भनेको चाहिँ राप्रपा मात्रै हो,
तपाईँहरू अरू जो नयाँ शक्ति भर्खर उदाउँदै गरेका जेनजी पुस्ताहरूलाई देख्नै नसक्ने है, विरोध गरिहाल्ने, यो तपाईँहरूको प्रवृत्ति नै त्यस्तै हो या मानसिकता?
होइन? त्यो होइन, त्यो गलत कुरा हो। यस्तो अहिलेको जेनजी पुस्ता अथवा नवजवान पुस्तालाई हामीले सही ढङ्गले बुझाउन नसक्नु एउटा पाटो होला, होइन, एउटा पाटो होला। किनभने एउटा भनाइ छ कि मानिसलाई मूर्ख बनाउन सजिलो हुन्छ, तर तँलाई मूर्ख बनाइएको छ भनेर हामीले त्यो विषयलाई चिर्न चाहिँ अलिक कठिन हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो कठिन बाटो हिँडिरहेको छ। आम नेपाली जनतालाई विभिन्न समयमा विभिन्न ढङ्गले मूर्ख बनाइयो, विभिन्न ढङ्गले आश्वासन बाँडियो, सपना बाँडियो र देश खाली हुने जुन वातावरण बनाइयो, त्यसको दीर्घकालीन समस्या समाधान गर्नका निमित्त हामीले सबैको सन्तुलित ढङ्गले नेपालमा अस्तित्व सहअस्तित्वलाई स्वीकार गर्नुपर्छ भनेर भन्नु यो कमजोरी होइन। देशप्रति, जनताप्रति, पुर्खाप्रति र आउँदो भविष्यकामा आउने पुस्ताहरूप्रति गरिएको सम्मान हो भन्ने कुरा आम जनताले बुझ्नुपर्छ। त्यो बुझ्न सकिएन भने हामी फेरि पनि के हुन्छौँ, काहीँ भड्खारमा पर्ने वातावरण बन्न सक्छ। जहाँसम्म तपाईँ नयाँको कुरा भन्नुभयो, नयाँ भने के हो? पोहोर बारीमा रोपेको मुला मुलै थियो, योपल्ट पनि फेरि मुला रोप्नुभयो भने त पोहोरको मुला र यो अहिलेको मुला भन्ने मात्रै जस्तो भयो। मुलाको स्वाद त मुलै जस्तो हुन्छ। भनेको काङ्ग्रेस एमाले माओवादीकै एजेन्डा बोकेर, त्यो भारी बोकेर, त्यो सकिसकेको काम नलागेको तन्नम भारी बोकेर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन यही सङ्घीयता बोक्छ, यही गणतन्त्र बोक्छ, यही धर्मनिरपेक्षता बोक्छ, धर्मनिरपेक्षता चाहिँ बोक्छ, तर अहिले भोट माग्ने सन्दर्भमा जनताले लाठो हानेर लखाट्ने भयो भनेर अनि गेरु वस्त्र लगाएर, ठाडो चन्दन लगाएर, तेर्सो चन्दन लगाएर अहिले त पण्डित पुरेत आफै बनाए जस्तो हिँडेका पुरै नक्कली मान्छेहरू देख्नु भएन, नक्कली जोगीहरू। यस्तो किसिमको मानसिकताबाट यिनीहरू किन गुज्रिनु पर्यो भने यिनीहरू सही कुरा गरिरहेका छन्, आफू पनि छद्मवेशी जिन्दगी बिताइरहेका छन् र आम जनतालाई पनि एउटा भ्रमको ठुलो पर्दाबाट चाहिँ यिनीहरू शासन गरिरहेका छन्। यो पर्दाको अन्त्य हुनु जरुरी छ। नेपालमा यो किसिमको भ्रमको राजनीति, सपनाको राजनीति, आश्वासनको राजनीति, ठगीको राजनीति, भ्रष्टाचारीको राजनीति र जनतालाई सार्वभौम सत्ता सम्पन्न छौँ भन्ने, तर सार्वभौम सत्ता सम्पन्न भएको जनताको अधिकार चाहिँ पार्टी मार्फत, दल मार्फत सिन्डिकेट लगाएर केही सीमित पात्रले प्रयोग गर्ने जुन प्रवृत्ति छ, यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ र त्यो सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा मुद्दा बोकेको छ। म तपाईँलाई यो अलिकति यसमा समय लिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका मुद्दामध्ये प्रमुख पाँचवटा मुद्दा हुन्। पहिलो, राष्ट्र संस्था, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको मुद्दा, यो राजनीतिभन्दा माथि र साझा होस् भन्ने अपेक्षा। त्यसपछि हामीले प्रणालीको सुधार, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयपछि अर्को छ प्रदेश खारेजी। हामीले प्रदेश खारेजी भनिरहँदा जनताको अधिकार खोज्ने भनेका छैनौँ। के भनेका छौँ? दुई तहको शासन व्यवस्था लागू हुनुपर्छ। त्यो भनेको हामीले के भन्यौँ भने जनताले स्थानीय निकायलाई अझै सशक्त बनाउने, स्रोत साधन सम्पन्न बनाउने र एउटा बलियो केन्द्र बनाउने बिचको यो प्रदेश आवश्यक छैन भन्ने हाम्रो मान्यता छ। र त्यसपछिको अर्को एउटा विषय छ, गम्भीर विषय के छ भने स्थानीय निकाय गैरदलीय हुनुपर्छ। हामीले 35-36 वर्षदेखि यो जे अभ्यास गऱ्यौँ त्यो अभ्यासले के देखायो भने दलले सीमाहीन तरिकाले शक्तिको एक्सर्साइज गर्यो, जनताले सार्वभौम सत्ता सम्पन्न भन्ने। तर तपाईँ अहिले हेर्नुहोस् त, उम्मेदवार कसले चयन गर्छ? दलको कोही नेताले गर्छ। तर दलबिन हुन्थ्यो भने के हुन्छ? जनताले आफै उम्मेदवार चयन गर्छ नि त। उम्मेदवार चयन गरेर दलले पठाउँछ, भोट हाल भनेर जनतालाई के गर्छ भने उर्दी जारी गर्छ। यो डेमोक्रेसी हो, यो प्रजातन्त्र हो? होइन। हामी स्थानीय निकायलाई दलबिन बनाएर प्रत्यक्ष लोकतन्त्रको र जनतालाई साँच्चै सार्वभौम बनाउने, सार्वभौम सत्ता सम्पन्न, अधिकार सम्पन्न बनाउने पक्षमा छौँ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका यी 5 एजेन्डालाई नेपालको अबको मार्गचित्र, अबको यो देश बनाउने, देशलाई निकास दिने र विकास दिने मार्गमा सबै समाहित हुने वातावरण नबन्दासम्म यो मुलुक बन्न सक्दैन भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी 100%, 100% एकदम क्लियर छ। यो क्लियर भएको विषयलाई आम नेपाली जनतालाई हामीले बुझाउने काममा अगाडि बढेका छौँ। जुन दिन नेपाली जनताले बुझ्ने दिन आउँछ त्यो दिन नेपालमा साँच्चै पूर्ण प्रजातन्त्रको अभ्यास हुन्छ, पूर्ण सार्वभौम सत्ता र स्वाभिमान भएर बाँच्ने अभ्यास हुन्छ र हामीमा त्यो गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैलाई आम रूपमा आह्वान गरेको छ।
अब तपाईँ राप्रपाको एउटा सदस्य भएको नाताले अब अरूले त भनिराख्नु भएको छ बहुमत, यो प्रसङ्ग अलिकति अगाडि पनि जोडेको थिएँ मैले, अरूले बहुमत ल्याउँछु भन्नुभयो भनेका छन्।
हजुर हजुर हजुर।
अब तपाईँको पार्टीले देशभरबाट प्रत्यक्ष या समानुपातिकबाट कति सिट ल्याउला संसदमा, आफूलाई कतिको बलियो जनाउला यो पटक राप्रपाले?
हामी एजेन्डागत हिसाबले मैले अघि पनि भने, पटक पटक भन्छु र आम नेपाली जनतालाई थाहा पनि छ, एजेन्डागत हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी आजका भएका राजनीतिक दलहरूमध्येको विशिष्ट प्रकारको र वैकल्पिक राजनीतिक शक्ति हो। यो संविधानले र यो प्रणालीले, यो व्यवस्थाले आम नेपाली जनतालाई यो देशमा बस्न पनि दिएन, गरी खान पनि दिएन, लखाट्यो भन्ने कुरा अस्तिको जेनजी आन्दोलनले प्रष्ट पारिसकेको परिप्रेक्ष्यमा र जेनजीहरूकै मुद्दालाई सम्बोधन गर्नका निमित्त पनि आम नेपाली जनतालाई यही देशमा स्वाभिमानी भएर बाँच्नका निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले उभ्याएको रोडम्यापमा नेपाली जनता समाहित हुन्छन्, त्यो हुन्छन्।
होइन, कति सिट ल्याउला अहिले सदनमा?
त्यसको लागि हामीले वातावरण बनाइरहेका छौँ। आजसम्म मलाई लाग्छ हामी पहिलो दल बन्ने कुरा त निश्चित भइसक्यो, तर कतिको पहिलो बन्ने, बहुमतको नजिक पुग्ने कि अझ दुई तिहाईमा जाने कि भन्ने विषय मात्रै अबको विषय हो। आम नेपाली जनताले त्यो कुरा बुझ्छन्, हामी बुझाइरहेका छौँ र हामी पहिलो दल त बन्छौँ, कतिको पहिलो बन्ने भन्ने मात्रै कुरा हो। यो चाहिँ 15 दिन अझै हामीसँग समय छ। यो 15 दिनमा धेरै कुराहरू चाहिँ अगाडि आउनेवाला छन्। जुन नयाँ भनिएकाहरूको चाहिँ जुन भ्रमको पर्दा छ त्यो पर्दाहरू पनि धेरै उग्रिने छन्। त्यो उघारिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले एकल बहुमत ल्याउँछ र सबैलाई समाहित गर्छ। हामी बहुमतको अर्थ हामी शासन सत्तामै चलाउँछौँ भन्दैनौँ। हामी यो देशको आगामी भविष्य निर्माण गर्नका निमित्त, देशको चाहिँ मार्गचित्र पनि नयाँ ढङ्गले कोर्नका निमित्त त्यो अभिमतलाई हामी प्रयोग गर्छौँ। जनताले दिएको अभिमतलाई हामी केवल सत्ता, सत्ता र सत्ताको लागि मात्रै प्रयोग गर्दैनौँ, आम देश र जनताको लागि सामूहिक रूपमा प्रयोग गर्छौँ।
अब अहिले तपाईँले जताततै राप्रपाको लहर छ भन्नुभयो होइन, राप्रपा जताततै सक्रिय रूपमा लागिरहेको छ भन्नुभयो।
हजुर, एकदम ठिक।
अहिले यो हेर्दा त राप्रपा भन्दा पनि रासोपा सक्रिय देखिन्छ, कसरी लिनु भएको छ?
त्यो चाहिँ भ्रम छ।
भरम हो यो सबै,
एउटा भ्रम चाहिँ कसरी बनाइएको छ भने रासोपा भने वैकल्पिक शक्ति हो, नयाँ भनिएको छ नि। मैले अघि पनि भने नि त, यो त पुरानो मुला र नयाँ मुला जस्तै हो, स्वाद एउटै हो क्या। पोहोर फलेको मुला र अहिले रोपेर फलेको मुला भन्दा बाहेक रासोपाको कुनै हैसियत छैन। तपाईँ उम्मेदवारै हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश उम्मेदवार, म यो तपाईँको लोकप्रिय मिडिया मार्फत आम नेपाली जनतालाई भन्छु, सांसद होइन, एउटा सामान्य वडा सदस्य बन्ने ल्याकत भएका मान्छे पनि छैनन्। दुर्भाग्य यो देशको छैन।
त्यो हैसियत पनि छैन है।
एकदम क्लियर कट कुरा। तपाईँ काठमाडौँभित्रै हेर्नुहोस् कयौँ उम्मेदवारहरू,
भोलि उहाँले बहुमतका साथ जितेर सरकार बनायो भने
त्यसलाई केही पनि हुँदैन, निराशामाथि निराशा थप्छ। त्यही भएर त म भन्दैछु त, आजका दिन यो निर्वाचनलाई विद्रोहको रूपमा, क्रान्तिको रूपमा, विशिष्टताको रूपमा र हिजो गरेको जनताले 23 गते के गरे, बलिदान गरे नि यो प्रणालीका विरुद्धमा, यो असफल प्रणाली हो। त्यही भएर तपाईँलाई मैले भनेको नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा मैले कुरा उठाएँ, म अलिकति जोड्छु पनि। नेपाली कङ्ग्रेस पार्टी भन्ने नेपालमा अहिले छैन भन्ने नि हुन्छ। नेपालमा काङ्ग्रेस तिनवटा छ क्या, तिन थरीका काङ्ग्रेस छन्।
के
एउटा नेपाली कङ्ग्रेस छ, ठुलो पङ्क्ति छ, तर त्यो लाचार छ, लाचार काङ्ग्रेस छ, बहुमतमा छ, लाचार छ, नेतृत्वमा छैन, त्यसले निर्णय गर्न सक्दैन। त्यो के चाहन्छ? त्यो भन्नुको अर्थ के हो भने त्यसले हिन्दू राष्ट्र चाहन्छ, त्यसले राज संस्था चाहन्छ, त्यसले बीपीको सिद्धान्तलाई अक्षरशः पालना हुनुपर्छ भन्ने मान्यता राख्ने एउटा काङ्ग्रेस पङ्क्ति छ, जुन काङ्ग्रेस पङ्क्ति त्यहाँ के छ, हेपिएर बसेको छ, त्यो नेपाली काङ्ग्रेस हो। अर्को काङ्ग्रेस छ भारतीय काङ्ग्रेस, नामबाटै नामै सुन्दा थाहा पाइहाल्नु को प्रति उसको उत्तरदायित्व छ, को प्रति ऊ लच्केको छ, त्यहाँबाट गाइडेड हुने एउटा काङ्ग्रेस छ, एउटा पङ्क्ति छ। र अर्को पङ्क्ति छ पश्चिमा अमेरिकन काङ्ग्रेस छ, त्यो अमेरिकन काङ्ग्रेसको नाइके भनेको गगन थापा हो, बुझ्नु होला। र अस्ति जुन विशेष महाधिवेशन भयो नि, विशेष महाधिवेशन भनेको चाहिँ भारतीय कङ्ग्रेसलाई अमेरिकन कङ्ग्रेसले पछारेर पार्टी अपहरण गरेको अवस्था हो। र नेपाली कङ्ग्रेस पार्टीका लाचार मान्छेहरू बिचरा बिचरा भनौँ न, काङ्ग्रेस पनि छोड्न सक्दैनन्, एजेन्डा स्थापित पनि गर्न सक्दैनन्, होइन? त्यो अवस्था नेपाली कङ्ग्रेसको छ। त्यसैले गगन थापा भनेको नेपालमा बालेन रविलाई लुसिफर भने जस्तै ऊ चाहिँ लुसिफरको नाइके हो। यी कोहीबाट पनि यो देश बन्नेवाला छैन। काङ्ग्रेस राज संस्थामा जान सक्छ है, जेनजी आन्दोलनपछि नेपाली कङ्ग्रेस पार्टीले हिन्दू राष्ट्र बोक्न सक्छ है भन्ने कुराको संशयबाट विदेशी शक्ति त्राइमाम भएर नेपाली कङ्ग्रेस पार्टीमा गगन थापालाई रातारात अपहरण शैलीमा काङ्ग्रेस कब्जा गराएको, यो बुझ्नु होला। आम नेपाली जनताले बुझ्नु जरुरी छ। धेरै मान्छेले म तपाईँको कुरा टुङ्गाइहालेँ, धेरै मान्छेले के भन्छन्, गगन थापाले नेपाली कङ्ग्रेसमा आएपछि के भयो, अब काङ्ग्रेस सप्रियो के अरे काङ्ग्रेस सुध्रियो भन्छौँ नि, यो गलत कुरा हो। 6 महिना वर्ष दिनपछि हेर्नु होला काङ्ग्रेस सुध्रिएको रहेछ कि सकिने ठाउँमा पुगेको रहेछ, 6 महिना वर्ष दिनपछि थाहा हुन्छ।
होइन,
गगन थापाको उदय नेपाली कङ्ग्रेसको भर्जिनिटीको समाप्तिकरण हो, मृत्यु हो। र नेपाली कङ्ग्रेस पश्चिमाकरण भएको, कम्युनिस्टकृत भएको र नेपाली कङ्ग्रेसले आफ्नो मौलिकता सदाका लागि गुमाएको र कङ्ग्रेस अब सिद्धिने ठाउँमा पुगेको हो। गगन थापा नेपाली राजनीतिको आजको लुसिफरको नाइके हो।
मैले दुर्गा प्रसाईको प्रसङ्गलाई जोडेको थिएँ। यो दुर्गा प्रसाईको अपहरणलाई हिरासत राख्नुलाई यो सरकारले पटक पटक उहाँलाई पक्राउ गर्नुको मेन कारण चाहिँ के होला? जसरी तपाईँले समर्थन गर्नुभयो क्या, तपाईँको पार्टीले पनि समर्थन गरेको छ। जसरी चुनाव लागिरहेको छ देशमा 23 र 24 गतेपछि जेनजी आन्दोलनपछि देश एउटा
हजुरको प्रश्न अघि पनि बुझिसकेन, प्रश्न गर्नु पऱ्यो, म उत्तर दिइहाल्छु।
विध्वंसमा घुमिएको छ देश, होइन? जसरी उहाँले नेपाल बन्दको घोषणा गर्नुभएको छ के, त्यसमा तपाईँहरूको सहमति हो भने एकबद्धता हो?
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ, यो चुनाव स्थायी समाधान होइन, दीर्घकालीन समस्याको समाधान होइन। योभन्दा अगाडि नै के हुनुपर्छ, राज संस्था, राजनीतिक दल र नवजवान युवा पुस्ता, त्यो भनेको जेनजी पुस्ताबीच नवीन समझदारी गरेर अगाडि जानुपर्छ। यो नै सबैको हितमा छ भन्न पटक पटक भनेका छौँ। हाम्रो चुनावको सहभागिता के हो, यो बाध्यात्मक हो। सबै गएपछि त हामी त प्रजातान्त्रिक पार्टी हौँ, जनताको अभिमत दिन त जानै पर्यो, होइन? यो चुनावले समस्याको समाधान दिँदैन, के गर्छ, केही पछाडि धकेल्छ मात्र हो।
यसरी चुनावलाई
राष्ट्रिय प्रजातन्त्र पार्टीको यतिखेरको लागि देशव्यापी रूपमा चाहिँ सबैभन्दा बढी अहिले लोकप्रियता र आम नेपाली जनताले चाहिँ अपेक्षा गरेको पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने ठाउँमा पुगेको हामी पाइरहेका छौँ। यसको कारणहरू छ। के कारण छ भने पहिलो कुरा चाहिँ जुन निर्वाचन हामीले लड्न गइरहेका छौँ त्यो निर्वाचन एउटा विशिष्ट परिस्थितिमा हुन गइरहेको निर्वाचन हो। यो सामान्य परिस्थितिमा आवधिक निर्वाचन जस्तो होइन। एउटा विद्रोह र एउटा विध्वंसबाट सिर्जना भएको विषयवस्तुलाई अगाडि बढाउनका लागि अथवा सेफ ल्यान्डिङ गर्ने अथवा समस्यालाई समाधान गर्नका निमित्त विशिष्ट प्रकृतिको निर्वाचन भएको हुनाले र राष्ट्रिय प्रजातन्त्र पार्टी आज नेपालमा भएका राजनीतिक दलहरूमा एकमात्र वैकल्पिक शक्ति भएको हुनाले आजको यावत समस्या समाधान गर्ने कसैसँग आज मार्गचित्र छ, स्पष्ट मार्गचित्र छ, स्पष्ट रोडम्याप छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ। त्यस सन्दर्भमा नेपाली जनताले यो निर्वाचनलाई विशिष्ट किसिमले सोच्दैछन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले विशिष्ट किसिमले आफूलाई प्रस्तुत गर्दैछ र हिजो जेनजी विद्रोहदेखि जे कुरा उहाँहरूको अपेक्षा थियो त्यो अपेक्षालाई पुरा गर्नका लागि आज नेपालमा कोही राजनीतिक शक्ति छ भने, वैकल्पिक शक्ति छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ। त्यस सन्दर्भमा चाहिँ नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको निर्णायक शक्ति बनाउने र शान्तिपूर्ण ढङ्गले नेपालको जे हिजोको संविधानमा भएका कमी कमजोरी थिए हामीले भन्दै आएका छौँ, राष्ट्र संस्थाको विषय र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको विषय र प्रणालीगत रूपमा व्यापक रूपमा सुधार गरेर यो प्रणालीलाई अझै उन्नत बनाउने, अझै जनपक्षीय बनाउने र अझै प्रजातान्त्रिक बनाउने र देशलाई पनि सुरक्षित दिने गर्ने र देशलाई विकास पनि दिने, निकास पनि दिने जुन सन्दर्भ छ त्यो सन्दर्भलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै प्रष्ट रूपमा आफ्नो रोडम्याप अगाडि बढाएको हुनाले आम नेपाली जनता राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति अहिले अत्यन्त आकर्षित भएको अवस्था छ। देशव्यापी रूपमा चाहिँ व्यापक जनसहभागिता भइरहेको छ। यो किसिमले अगाडि बढ्ने अवस्था आयो भने हामी यो देशको सबैभन्दा ठुलो राजनीतिक दल बन्दैछौँ र सुरक्षित ढङ्गले नेपालको राजनीतिलाई अगाडि बढाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले भूमिका खेल्छ।
जसरी अरू पार्टीले अब बहुमतको सरकार बनाउँछौँ, अबको प्रधानमन्त्री बालेन शाह, अबको गृहमन्त्री रवि लामिछाने, आज अबको प्रधानमन्त्री गगन थापा, अबको प्रधानमन्त्री प्रचण्ड भनेर यसरी तोकिरहेको छन् कि बहुमतको सरकार बनाउँछौँ भनेर।
हजुर हजुर हजुर।
तपाईँहरूको के छ एजेन्डा? कसलाई अगाडि बढाउनु भएको छ अबको प्रधानमन्त्री यसमा?
सर्वप्रथम मैले अघि पनि भनिसकेँ, यो चुनाव एक थान सांसद बन्ने विषय, एक थान मन्त्री बन्ने विषय, एक थान प्रधानमन्त्री बन्ने विषय या सरकार परिवर्तन गर्ने विषयसँग मात्र सम्बन्धित छैन। यो विषयलाई मात्रै हामीले केन्द्रमा राखेर विषयवस्तु अगाडि बढायो भने हामीले समस्यालाई नजरअन्दाज गरेको र भइरहेको समस्यालाई जुन हिजो जेनजी आन्दोलनले जे कुरा उद्घाटन गर्यो नि, प्रस्फुटन गर्यो, यसलाई हामीले कहीँ न कहीँ सही ढङ्गले दीर्घकालीन रूपमा समाधान गर्न सकिएनौँ भने यो चुनाव के होइन भने समस्याको समाधान होइन। यसले केवल अहिले तत्काल हुने समस्यालाई, विद्रोहलाई या क्रान्तिलाई अलिकति पछाडि सार्ने मात्रै माध्यमको काम गर्छ। फेरि देशमा ठुलो दुर्घटना हुन सक्छ भन्नेतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी सचेत छ।
भनेपछि यो चुनावले देशमा ठुलो विद्रोह निम्त्याउन सक्छ।
त्यो सचेतनाका साथ हामीले पटक पटक जेनजी विद्रोह भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संस्थागत रूपमा के भनेको थियो भने र भनिरहेको के छ भने यो निर्वाचनभन्दा अगावै राजनीतिक दल, राज संस्था जुन परम्परागत शक्ति हो जसले यो राष्ट्र निर्माण गर्यो, त्यो शक्तिलाई हामीले एउटा स्पेस नदिँदाखेरि जुन किसिमको तरलताबाट नेपालको राजनीति विगत 20 वर्ष 25 वर्षदेखि अगाडि बढिरहेको छ, त्यो संस्था र जेनजी पुस्ता, त्यो जेनजी पुस्ता भनेको अहिलेको नवजवान पुस्ता, नवजवान पुस्ता भन्नाले नवजवान पुस्ताको अपेक्षा के हो त भन्दा यो देशमा भ्रष्टाचार नहोस्, यो देशमा बस्ने वातावरण बनोस्, यी रोजगारी सिर्जना हुने वातावरण बनोस् भनेर जुन अपेक्षाहरू छ, यो अपेक्षालाई सम्बोधन यो प्रणाली त गर्न सम्भव छैन। त्यस कारणले आजको संविधानलाई पार्टीका जुन एजेन्डा बोकिरहनु भएको छ नि एउटा तब्काले, उहाँ राप्रपाप्रति हुनुहुन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टीगत मानसिकताबाट मात्र सोच्दैन क्या, यो तपाईँले यसरी बुझिदिनु पर्यो। राप्रपा भन्ने पार्टीले सबैभन्दा माथि देशलाई सोध्छ, त्यही भएर त हामीले विचारभन्दा माथि देश भनेको कारण के हो? पहिला देशलाई सोध्छ नि त। देशलाई सोध्छ भनिरहँदा के भनिरहेका छौँ? राजा र धर्म भनेको सबैले मान्ने वातावरण बनोस्, हाम्रो मात्रै निजी चाहिँ विषय होइन, निजी एजेन्डा होइन भन्न हामीले भनेका छैनौँ। त्यो भन्नुको अर्थ के हो? कमजोर भएर भने हो र? राजाको मुद्दा बोकेर चाहिँ लोकप्रिय भइरहने, राजाको नाममा धर्मको नाममा राजनीति गरेर सत्तामा पुग्ने अभिष्ट मात्रै राखेको होइन नि त। देशलाई केन्द्रमा राखेर यो विषय उठाएको हो भन्ने कुरा बुझुन् भन्ने हाम्रो विषय हो। जहाँसम्म दुर्गा प्रसाईलाई विभिन्न नाममा, यो नाममा त्यो नाममा, कहिले बेलुका होइन एउटा मान्छे पक्रिनलाई चाहिँ 500 700 को डफा लगेर चाहिँ जुन काम गरेको छ, यो सरकार नेपालीले चलाएको सरकार होइन। यो हिजो जेनजीहरूलाई एउटाले अपराध गर्यो, मार्यो, त्यो रगतलाई भोलिपल्ट के भयो भने विध्वंस मार्फत अपहरण गरियो। यो अपहरणकारी सरकार हो। यो जेनजीको मुद्दाको अपहरणकारी सरकार भएको हुनाले र कसैको भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका निमित्त गठन भएको हुनाले यसले त्यो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका निमित्त आफूलाई उभ्याएको र विभिन्न नाममा उस्तै पऱ्यो भने उसले सोचेको राजनीतिक दलले बहुमत नल्याउने, उसले सोचेको राजनीतिक दलले नजित्ने अवस्था सिर्जना भयो भने चुनाव भाँड्नका लागि सरकार आफै उद्वेलित छ, आफै उद्धत छ। त्यस कारणले गर्दा यो सार्वभौम सत्ता जनतामा देखाउने, तर जनताले उसले भने दललाई भोट हालिदिनु पर्ने, उसले भने उम्मेदवारलाई जिताइदिनु पर्ने, होइन भने चुनाव नहुने वातावरण पनि बनाउन सक्छ क्या यो सरकारले। किन यो सरकार त जनताबाट चलेको सरकार होइन, यो अनुमति सरकार होइन, यो संविधान त बनेको सरकार पनि होइन, यो त जेनजीको रगतमाथि जनताको रगतलाई अपहरण गरेर बनेको एउटा विध्वंसकारी सरकार हो। त्यस कारणले गर्दा यो कोही जवाफदेहिता पनि यो सरकारमा छैन। तपाईँ मन्त्रीहरू हेर्नुहोस् न, 4 महिना मन्त्री खाने, त्यसपछि निक्लिने राज्यसभाको मन्त्री जस्तो रहेछ। उता एउटा जगदीश खरेल भन्ने मान्छे उता ललितपुरबाट लडिरहनु भएको छ, अर्को मान्छे अर्को लडिरहेछ, मन्त्रीबाट सुइसी निक्लिएको छ। यो पार्टीमा जोइन गरेर मन्त्री खानको लागि नागरिक सरकार बनाएको थियो त? थिएन। नैतिकहीन मान्छेहरूको चाहिँ यो सरकार भएको हुनाले यो सरकारले आफ्नो अभिष्ट पुरा गर्ने भन्दा बाहेक कुनै राजनीतिक दल आउने अवस्थामा निर्वाचनलाई विध्वंस के अरे निर्वाचनलाई यिनीहरूले विधोललाई आफै अभ्यास गर्न सक्छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी आजका दिन सबैभन्दा अग्र मोर्चामा अगाडि बढिरहेको छ, जनता समाहित भइरहेका छन्। तपाईँले अस्ति मात्रै हेर्नुहोस् त, जुम्लाको चाहिँ हाम्रो सांसद ज्ञानेन्द्र साई सुर्खेतमा चाहिँ आएको आमसभाको जनताको त्यो लहर देख्दाखेरि चाहिँ अतालिएको छ अब सरकार। अब जनताले राज संस्था ल्याउने भयो, राजा मान्ने धर्म मान्ने पार्टीलाई स्वीकार गर्ने अवस्था आउने भयो, राप्रपा ठुलो पार्टी बन्ने भयो भन्ने अतालिएका छन्।
जसरी
त्यो अतालिएको मानसिकता भएका हरेक मान्छे चुनाव भाँड्न उद्देश्य छन्। त्यसबाट हामीले सचेत हुनुपर्छ।
तपाईँले ज्ञानेन्द्र शाहीको कुरा गरिरहँदा जुम्लामा ज्ञानेन्द्र शाहीलाई लखेटिएको कुरा पनि छ नि, त्यसलाई त तपाईँले उठाउनुहुन्न
त्यो त यस्तो छ, लखेटिएको भन्ने होइन, त्यो हताश मानसिकता भएका मान्छेहरूले कोसिस गरे हुन् कि हताश मानसिकता भएपछि मर्दा त क्या नगर्दा सिद्धि नै भइसक्यो, जनताले बुझिसके, नाङ्गिसके। त्यो नाङ्गिएको मान्छेले के गर्छ भने अन्तिममा अब उसले चाहिँ विभिन्न किसिमका प्रोपागान्डाहरूको मा राजनीति गर्ने, भ्रम सिर्जना गर्ने र साङ्घातिक रूपमा हमला गर्ने जुन किसिमको दुष्चक्र चाहिँ उहाँहरूले तयार गर्नुभएको छ, त्यो चाहिँ हताश मानसिकताको उपज हो, त्योभन्दा बाहेक केही पनि होइन।
अब अन्तिममा आम दर्शकहरूलाई या जो तपाईँको कार्यकर्ताहरूलाई, जो तपाईँ पार्टीप्रति आस्था राख्ने जो हुनुहुन्छ उहाँहरूलाई नजिकै चुनाव आइरहेको छ, के सुझाव सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर हजुर, म अन्त्यमा के भन्न चाहन्छु भने यो चुनाव जुन फागुन 21 गते हुन गइरहेको छ, यो सामान्य अवस्थामा सामान्य परिस्थितिमा भएको आवधिक निर्वाचन जस्तो होइन। यो विशिष्ट परिस्थितिमा एउटा विद्रोह र विध्वंसबाट बाध्यात्मक रूपमा आइपरेको चुनाव हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावभन्दा अगावै दीर्घकालीन रूपमा यो देशलाई अगाडि बढाउनका निमित्त राज संस्था, हिन्दू राष्ट्र स्थापनासहित अथवा राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीन समझदारी गरेर अगाडि जाउँ भन्दा भन्दै यसलाई नटेरेर अगाडि बढे तापनि हामीले यो चुनावलाई विद्रोहको रूपमा लिएका छौँ। आम नेपाली जनताले यो चुनावलाई विद्रोहको रूपमा, क्रान्तिको रूपमा शान्तिपूर्ण ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्ने वातावरण बनाउनुहोस्। त्यो बनाउनु भयो भने तपाईँहरूले अपेक्षा गरेको भ्रष्टाचारको न्यूनीकरण, तपाईँले अपेक्षा गरेको सुशासन, तपाईँले अपेक्षा गरेको रोजगारीको सिर्जना, तपाईँले अपेक्षा गरेको यहीँ उद्यमशील समाज निर्माण गर्ने, तपाईँले अपेक्षा गरेको आम नेपाली जनता अपेक्षा गरेको सार्वभौम सत्ता स्वाभिमान नेपाली जनतामै रहने र त्यसका लागि राज संस्था लगायतका प्रणालीका सुधारहरू, पाँचवटा विषयवस्तु फेरि भन्छु, राज संस्थाको विषय, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको विषय, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय, प्रदेश खारेजीको विषय र स्थानीय निकायलाई दलविहीन बनाउनुपर्छ लगायत समुन्नत लोकतन्त्र, अझै हामी वेलफेयर स्टेट भन्छौँ होइन, वेलफेयर स्टेट भनेको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका जनतासँग जोडिएका हरेक चिजमा राज्यले आफ्नो अपनत्व लिन्छ, भूमिका खेल्छ। त्यस्तो किसिमको न्यायपूर्ण समाज निर्माण गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन रोडम्याप अगाडि सारेको छ, यो रोडम्यापलाई अनुमोदन गरिदिनका लागि र फेरि पनि विध्वंस र विद्रोह होइन, चुनाव मार्फत नै जनताले विद्रोह र विद्रोह गरेर क्रान्तिको म्यासेज दिएर राप्रपालाई ठुलो शक्ति बनाइदिनुहोस्। हामी जेनजीका मुद्दालाई पनि सम्बोधन गर्छौँ, देशका मुद्दालाई पनि सम्बोधन गर्छौँ, देशको सुरक्षा पनि गर्छौँ, देशको सिमानाको सुरक्षा पनि गर्छौँ, देशलाई निकास पनि दिन्छौँ, विकास पनि दिन्छौँ र आम रूपमा आजको यावत समस्यालाई हामी समाधान गर्नका निमित्त सबैलाई समेटेर आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर हामी पार्टीलाई सत्तालाई केन्द्रमा नराखिकन काम गर्छौँ र त्यसका लागि त्यो अवसरको लागि चाहिँ नेपाली जनताले हामीलाई एकपटक र यसैपटक, यसपटक र यसैपटक हलोमा मतदान गरेर अत्यधिक मत दिएर विजय गराइदिनु हुनको लागि म आम नेपाली जनतालाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि बोलाएर मलाई जुन मेरा विषयहरू राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।